ऊ हातै। ओहो, दखल पर्यो होला नि त तपाईँलाई त। ए, कस्तै काट्दो रहेछ है।
दर्शकवृन्द नमस्कार। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 मा आएका छौँ। सर्प देखा पर्यो, आइदिनु पर्यो भनेपछि यो रातको समय छ, हामी सर्प रेस्क्युको लागि आएका छौँ। हेरौँ कुन सर्प हो। 8 बजे 4 मिनटको समय छ र यो रातिमा आइपुगेका छौँ। आज 2082 साल श्रावणको 16 गते को सन्धानमा छौँ। अब हेरौँ सर्प कुन हो भनेर थाहा छैन हामीलाई, तर पनि हामी हेर्छौँ, हेरेपछि पहिचान गरेर समाउँछौँ। विभिन्न स्थानबाट हामीलाई सर्प आयो भने रेस्क्यु गरिदिनका लागि फोन गर्ने गर्नुहुन्छ। निःशुल्क रूपमा सेवाको भावले दिन या रात जुनसुकै समयमा पनि सर्प रेस्क्युको लागि पुग्ने गरेका छौँ भने आज हेटौँडा 16 मा आइपुगेका हौँ।
ऊ त्यो कर्नरमा छ।
कर्नरमा। यो यतापट्टि कर्नरमा?
हो, ठ्याक्कै कर्नरमै, त्यो ठ्याक्कै त्यो उसैमा छ।
त्यता उ त्यो काठ जस्तो छैन? हो, त्यहाँनिर।
त्यो भित्तामा हो। हो, त्यहीँ छ, हेर्नु त। देख्नुभयो?
हामीले यो जुन सामग्रीहरू राखेको छ यो भित्र स्नेक रेस्क्यु गर्ने क्रम जारी राखेका थियौँ भने तत्काल सोही स्थानमा अर्कोपट्टि अर्को स्नेक भेटियो देखियो भनेपछि हामी त्यतातर्फ लाग्दैछौँ।
एकछिन, एकछिन, एकछिन। पहिला त्यो ढोका लगाइदिउँ, पहिला त्यो ढोका लगाइदिउँ, यसलाई समातौँ न पहिला।
ल, यो चाहिँ लाइट बालिदिउँ न।
हस्, हस्, म यहाँ देखाइरहेको छु।
ए, भयो,
मैले यहाँ खिचिरहेको छु।
तिमीले म खिचिदिन्छु नि, कस्तो?
यता लिएर आउनुहोस् न, नभए।
यो कसो मोबाइल? ल, अलि अरू आउँदा हुन्छ, आउनु त।
हस्, मैले यहाँ गरिरहेको छु। कुन सर्प हो यो?
क्याट स्नेक हो।
माइल्डली भेनमस स्नेक हो यो।
ए, यो चाहिँ विषालु हो?
यो अविषालु पनि भन्न मिलेन, हल्का विषालु हो। तर यसले टोकेर मानिसलाई चाहिँ असरै चाहिँ गर्दैन।
बस्यो है।
हो कि स्टिक ल्याउँछु म।
पोजिसनमा बस्यो है।
ल, एकछिन है। हामीले यति बेला चाहिँ क्याट स्नेक रेस्क्यु गरेका छौँ, अर्थात् नेपालीमा बिराले सर्प भनिन्छ। बिराले सर्प भेटिएको अवस्था छ भने अर्को सर्प रेस्क्यु गर्नतर्फ पनि हामी लाग्नेछौँ। हामीले रेस्क्यु गरिसकेका छौँ यो सर्प। यो सर्पको नाम कमन क्याट स्नेक हो। यसलाई वैज्ञानिक नाम बोइगा ट्रिगोनाटा दिएको छ। साधारण तरिकाले हेर्दा बिरालो जस्तै देखिने भएकाले यो सर्पलाई बिराले सर्प पनि भनिन्छ। भारतमा सर्पलाई गामा भन्ने गर्छन्। भारतमा सिक्किमपछि उत्तरपूर्वी राज्यहरू बाहेक भारतीय टापुहरू र नेपालका विभिन्न स्थानमा पाइने गरेको छ। लगभग सबै प्रकारका जङ्गलहरूमा यो सर्प बस्ने गर्छ। यो सर्प माइल्डली भेनमस सर्प हो, अर्थात् हल्का विषालु प्रजातिमा पर्छ। तर यसको विषले मानिसलाई टोक्यो भने असर भने गर्दैन। यसले मुख्यतः आफ्नो शिकारलाई वशमा पार्न विष प्रयोग गर्छ। यसले आफ्नो शिकारलाई झम्टिन्छ, झम्टेपछि उसको शिकार केही बेर प्यारालाइज हुन्छ र चल्न चटपटाउन सक्दैन। सोही समयमा आफ्नो शिकार निल्ने गर्छ। मुख्यतः निशाचर शिकारी मानिएको सर्प हो। साधारण यो सर्पले आहारका रूपमा गेको खाने गर्छ, तर नपाएको अवस्थामा चरा, भ्यागुता र छेपारोको अन्डा पनि खाने गर्छ। सर्प विशेषज्ञ अनुसन्धानकर्ताले भने अनुसार यो सर्प 70 देखि 100 सेन्टिमिटरको दायरामा पाइन्छ। शरीर पातलो, पुच्छर पातलो हुन्छ, टाउको त्रिकोणात्मक आकारको हुन्छ। यो सर्पको आयु 12 देखि 20 वर्षको सम्म रहने गर्छ। यसले आफ्नै ढङ्गले बाँच्न पायो भने।
टोक्यो दाइ। के अब? ओहो, दखल पर्यो होला नि त तपाईँलाई त यार।
बिराले सर्प अर्थात् क्याट स्नेक, जुन माइल्डली भेनमस स्नेक हो, हल्का विषालु। यो सर्पको विषले मानिसलाई कुनै पनि हानि गर्दैन। यसले टोकेको खण्डमा यसले आफ्नो आहाराहरूलाई जब प्रहार गर्छ, त्यो केही बेरको लागि प्यारालाइज जस्तै भएर पुगेको अवस्थामा खाने गर्छ। यदि केही बेर खान सकेन, भ्याएन भने त्यो पूर्ण उठेर हिँड्ने गर्छ। यो सर्पको टोकाइबाट मानिसमा कुनै किसिमको असर गर्दैन।
दाँत भाँच्दैन, त्यही भएर एकछिन राखेँ नि त मैले।
दाँत भाँचिन्छ कि यसको बिचरा। यस्तो हजुरहरूले एउटा घटना सुन्नु भएको छैन, सर्पले टोकेपछि
यसको दाँत भाँच्दा हामीलाई माया हुन्छ के, हामीले
हो, दाँत बटारिन्छ
सर्प मऱ्यो भन्छ नि,
टोक्यो भनेर हामी
त्यसको।
त्यो दाँत भाँच्या हो कि यसलाई भाँचिन्छ भनेर।
तान्दैनौँ के।
उसलाई
हो, भाँचिन्छ नि त। हजुर,
हामीले सर्पको विषयमा फेरि पनि जानकारी गराउने नै छौँ एकैछिनमा। अहिले भने अर्को सर्प रेस्क्यु गर्न तर्फ लाग्दैछौँ।
देख्नुभयो त्यता
रुखको सर्प हो त्यो,
यो त सिलिङ सिलिङमा नि।
त्यो जमिनको सर्प होइन, त्यो त पुग्छ 4 तले 5 तले माथि पनि। होइन, यस्तो गर्न लागेको पुग्छ, धामन सर्प चाहिँ भाग्न सक्ला भनेर।
बाबा ऊ
गर्छ त्यसले।
भाउजू त्यहाँबाट गएर पानी ल्याइदिनु न पछाडिबाट, एउटा भाँडामा ल्याइदिनु न बोतलमा।
यति बेला भने सर्प रेस्क्यु गर्ने क्रममा हामीले ऱ्याट स्नेक रेस्क्यु गरेका छौँ, अर्थात् धामन किसानको साथी सर्प। सर्पको नाम हो ऱ्याट स्नेक, अर्थात् नेपालीमा यसलाई धामन भनिन्छ। यसलाई किसानको साथी भनेर पनि चिनिन्छ। मानिसकै छेउछाउमा रहेको खेतबारीमा हुने गर्छ, किनभने मुसा र भ्यागुता पाइने हुँदा आफ्नो आहारा बनाउनको लागि खोजीमा आइपुग्ने हो र सोही क्रममा कहिलेकाहीँ मानिसको घर आँगन विभिन्न स्थानमा पुग्ने गर्छ र मानिससँग भेट हुने गर्छ। टाउको सानो, जिउ मोटो र पुच्छर पातलो लामो हुन्छ।
यो धामन सर्प हो है, अङ्ग्रेजीमा यसलाई ऱ्याट स्नेक भनिन्छ। ऱ्याट स्नेक भनेको कारण चाहिँ यसले मुसा खान मन पराउने भएर भनेको हो है। अनि यो चाहिँ अविषालु सर्प हो, यसको रत्ती भर पनि विष हुँदैन, यसले टोक्यो भने कसैलाई पनि केही हुँदैन है, यसले टोक्यो भने डराउनु पर्दैन होइन। अनि यसलाई चिन्ने तरिका भनेको चाहिँ यसको टाउको सानो, जिउ ठुलो, पुच्छर सानो। एकछिन हल्ला नगर, एकछिन चुप लाग्नु त, एकछिन है। यसको टाउको सानो छ, जिउ ठुलो छ, पुच्छर सानो छ है। अनि यसको अर्को चिन्ने तरिका भने मैले भनिहालेँ, टाउको सानो, जिउ ठुलो, पुच्छर सानो। यसको ठ्याक्कै यहाँ आँखामा हेर्नुभयो भने चाहिँ कालो कालो टाइपको छ कि यहाँ यस्तो लाइन जस्तो बनेको छ नि त, हेर्नु त गाजल लगाएको जस्तै देखिन्छ हो, देखियो नि। यो सर्प चाहिँ धामन सर्प हो है। अनि यस्तो सर्प देख्यो भने डराउनु पर्दैन, यो मुसा खान आउने हो, यसलाई किसानको साथी पनि भनिन्छ होइन। अनि यो देख्दा मात्र झ्याप्प ठुलो हो। अनि अर्को कुरा है, सर्प अगाडि आउँदा हल्लिने, भाग्ने, डराउने काम नगर्नु, किनभने सर्पले हल्लिएको चिज मात्र देख्छ, नहल्लियो भने देख्दैन सर्पले है।
अघि मलाई यसले टोकिसक्यो है, अहिले मैले पन्ध्र लागेको थियो, कति दुखाउनु भनेर हो। क्याट स्नेक, बिराले सर्प भनेर चिनिन्छ है। यो रुखहरूमा चढ्ने स्पोट अनि भ्यागुता स्यागुता गिलहरी सेलहरी खान्छ, अनि त्यो हेर्दाखेरि बिरालो जस्तो आँखा भएर त्यसलाई क्याट स्नेक भनिन्छ। यो सर्प भनेको माइल्डली भेनमस, हल्का विषालु नेपालीमा है। हल्का विषालु भनेको के हो भने यो अलिक सानो हुन्छ, धेरै ठुलो सर्प हुँदैन यो। अनि हल्का विषालु बनाएको भगवान्ले किनभने यो अलिक सानो भएर यसले चाहिँ आफ्नो शिकारलाई दबोच्न सक्दैन कि, बल पुग्दैन, बिचरा अलिक सानो हुन्छ होइन। अनि यसले चाहिँ आफ्नो शिकारलाई चाहिँ झम्टिन्छ कि एक झमट टोक्छ, टोकेपछि त्यो चिज केही बेरलाई प्यारालाइज भएर हिँड्न सक्दैन, त्यो मौकामा यसले खाइसक्छ के। यदि फेरि केही बेरमा यसले त्यो शिकारलाई खान सक्दैन भने त्यो एकछिनपछि हिँड्छ है। अनि त्यस कारणले यसलाई हल्का विषालु भनिन्छ, माइल्डली भेनमस। यसले टोकेर मानिसलाई खासै मार्ने विष हुँदैन, मानिसलाई असर गर्दैन, तर यसले टोकेको अवस्थामा ज्वरो आउने, हल्का सुन्निने जस्तो पनि हुनसक्छ कि। त्यो चाहिँ आफ्नो अनुसार अथवा यसले टोकेको अवस्थामा डरायो तर्स्यो भने त्यसको इफेक्ट हुनसक्छ होइन। यसले केही खाएको बेलामा हल्का त्यो इन्फेक्सन हुनसक्छ होइन। त्यस कारणले कुनै पनि सर्पले टोकेर यसले मलाई टोक्यो हल्का, अब म ट्रिटमेन्ट गरौँ नगरौँ मलाई केही फरक परेन होइन। तर कसैले पनि सर्पले टोकेको अवस्थामा विषालु हो कि अविषालु भनेर चिन्हपट्टि नलानु होला, तत्काल सरकारी अस्पताल भने जानु होला उपचार गर्न। सरकारी उपचार अस्पताल गएन भने कहिलेकाहीँ विषालु सर्प पनि पर्न सक्छ। विषालु सर्प परेको अवस्थामा मान्छेको ज्यान जान्छ होइन। अनि विषालु सर्पले टोकेको अवस्थामा स्नेक एन्टिभेनम आवश्यक पर्छ। त्यो फेरि तपाईँ धनी हुनुहुन्छ, पैसा वाले हुनुहुन्छ, एकदम ठुलो अस्पतालमा लान सक्नुहुन्छ, क्षमतावान हुनुहुन्छ, त्यो सोचेर कुनै पनि ठुलो अस्पताल रोजेर नजानु होला। सर्पले टोकेको केसमा सरकारी अस्पतालमै जानुपर्छ। नेपाल सरकारले एन्टी स्नेक भेनम भनेर नेपाल सरकार मान्यता प्राप्त भएर सरकारी अस्पतालमा मात्रै पाइन्छ एन्टी स्नेक भेनम होइन, अन्त पाइँदैन सर्पले टोकेको केसमा।
अनि त्यस कारणले अस्पताल जान नबिर्सिनु होला, अस्पताल जानु होला। र होइन विभिन्न समयमा काहीँ काहीँ फुकेर झारफुक गरेर सर्प टोकेको औषधि नगरिकन झारफुक गरेर चाहिँ ठिक गराएको घटनाहरू सुनिएको छ, जहाँ त्यहाँ चाहिँ माता पिता तान्त्रिक धामी झाँक्री जडीबुटी औषधि यस्तो झारफुकले ठिक हुन्छ भन्ने भरमा नपर्नु होला।
कति लामो छ?
झारफुकले कुन बेलामा ठिक पार्छ भने यस्तै मलाई जस्तै हल्का विषालुले टोकेको बेलामा, अविषालुले टोकेको बेलामा झारफुक गर्दाखेरि निको हुन्छन् अधिकांश बिरामी। किनभने अधिकांश सर्पहरू चाहिँ अविषालु हुन्छ, लगभग 95% सर्प अविषालु हुन्छ है, 5% विषालु हुन्छ। विषालु सर्पले टोकेको बेलामा चाहिँ कहिलेकाहीँ विष छोडेको हुँदैन सर्पले, त्यो बेलामा धामी झाँक्रीले ठिक बनाउँछ। अनि धामी झाँक्रीले ठिक बनाएको अवस्थामा मान्छेले के लाग्छ भने झारफुक गरेर सर्प टोकेको ठिक भयो भनेर मान्छे बुझिन्छन्। र विषालु सर्पले विष छोडेको बेलामा कुनै पनि समयमा मान्छे बाँच्दैन, झारफुकमा अल्झ्यो भने होइन, झारफुक गरेको बेलामा बाँच्दैन, नबाँचेको बेलामा के भन्छ त्यो तान्त्र मन्त्र गर्नेले, तपाईँ ढिलो आउनुभयो अनि कोही मिस भएकोलाई छुनुभयो अथवा जुठो परेको ठाउँमा भेट्नुभयो अथवा के गर्नुभयो भनेर अनेक बहाना बनाइन्छन् कि। त्यो बेला तपाईँलाई चाहिँ लगभग धेरैजनालाई चाहिँ उयो नटोकेको, वास्तविक नटोकेर अनि विष नपठाएको बेलामा ठिक बनाएको हुन्छ, अनि विष पठाएको बेलामा ठिक हुँदैन, त्यो बेला थोरै बिरामी मर्छ होइन सर्पले।
अनि
त्यो बेला तपाईँलाई नै हो रहेछ, यो चाहिँ हाम्रै गल्ती रहेछ भन्ने भ्रम पर्छन् कि। त्यसको फाइदा उठाइरहेको हुन्छन् धामी झाँक्री तन्त्र मन्त्र जडीबुटी झारफुक गर्नेहरू। त्यस्तो भ्रममा नपर्नुलाई। कुनै पनि बेलामा सर्पले टोकेको बेलामा सरकारी अस्पताल बिना हामीलाई उपचार सम्भव छैन।
हो नि, यो बुझ्नु त ठुलो कुरो हो।
सरले नै फोन गर्नुभएको मलाई होइन, सरले नै फोन गर्नुभएको।
पुरै देखाइदिउँ है।
अनि अब एउटा सर्प भनेपछि त्रसित हुन्छौँ हामी, सर्पसँग वास्तवमा यतापट्टि आउनु सर, त्रसित हुनु पर्दैन।
चिन्ता राम्रोसँग उ गर।
सर्पसँग चाहिँ हामी जिस्केनौँ, यो सर्पले अरू कसैलाई टोकेको थिएन नि त, मैले समातेँ, त्यसलाई अलिकति दखल पऱ्यो, त्यसलाई दुःख भयो अनि टोक्यो कि।
तँलाई चाहिँ नछौ है आज।
त्यसलाई नछसम्म नछोडासम्म टोक्दैन।
आज म मन्दिरमा गएर आएँ कि
सर्पले मलाई आएर अटोमेटिक आएर टोकेको होइन नि त, मलाई खोजेर मैले समातेको भएर टोक्यो होइन।
एकपल्ट छोडिरहेको के
जब दखल पर्छ सर्पले टोक्छ, जब टेकिन्छ सर्पले टोक्छ। सर्प मार्नु भएन, बचाउनलाई बोलाउनु भयो, धन्यवाद। दुईवटा सर्प रेस्क्यु भयो, एउटा धामन सर्प, एउटा क्याट स्नेक।
आज बिहिबार होइन दिदी?
र क्याट स्नेक हामीले रेस्क्यु गरिसकेका छौँ।
आज बिहिबार होइन? होइन, आज शुक्रबार।
सर्पको नाम भनिदिनु न।
आज शुक्रबार।
मेरो राजेश ढकाल हो।
हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरू भए सजिलो भयो हामीलाई।
हजुर,
कति आनन्द भयो, कति धन्यवाद छ है, धेरै धन्यवाद।
आमालाई पनि देखाइदिनु न। हस् ल, हजुरको शुभकामना माया शीघ्र प्राप्त होस् होइन, त्यही नै हो।
सानो बट्टा भने
यो बिचरा हल्कै छ, किनभने यो बच्चै छ, जवान छ है, यो आफै डराइरहेछ हो। यत्रो मान्छे देख्यो नि त यसले।
ल डर मार्नुभयो, जे पनि राम्रो। ल
हल्लेको चिज देख्ने हो कि सर्पले, नहल्लेसम्म देख्दैन। ए ल, त्यही भएर सबभन्दा राम्रो भने सर्प आउँदा नहल्ने।
हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16बाट दुईवटा सर्प, एउटा ऱ्याट स्नेक किसानको साथी धामन र एउटा क्याट स्नेक अर्थात् बिराले सर्प, दुवै सर्प रेस्क्यु गरिसकेपछि यसलाई सही वासस्थानतर्फ रिलिजका लागि लागिरहेका छौँ। यति बेला कमन क्याट स्नेक रेस्क्यु गरेका थियौँ भने यसलाई चाहिँ हामीले यसलाई बाटो बनाइदिएर यसलाई छोडिदिन्छौँ।
जान्छ जान्छ,
ल माथि छोड्यो,
चढिरहेछ, हेर्नु न, सेन्स गरेको खतरा हरामी रहेछ त्यो। यसरी लो एङ्गलबाट चाहिँ लिनु पऱ्यो।
जाओस् अब छोडिदिउँ।